शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्काको हस्ताक्षरमा चाहिँ टिकट लिएर चुनावमा कांग्रेस गएको भए त योभन्दा राम्रो नतिजा आउँथ्यो कि खराब हुन्थ्यो?
अहिलेको अवस्थामा योभन्दा सर्वोत्तम नतिजा आउने कुनै विकल्प छैन हामीसँग। अहिले जुन नतिजा आयो नि, अहिलेको सर्वोत्तम नतिजा यही हो। योभन्दा माथि जान सक्ने हामीसँग विकल्प नै थिएन हामीसँग। यो अन्तिम विकल्प थियो।
गगन सभापति भएकै कारणले गर्दा कांग्रेसले यतिको इज्जत जोगाएको,
गगनजी सभापति भएकै कारणले नेपाली कांग्रेसको चाहिँ अहिले अस्तित्व बचेको हो, जगेर्ना भएको हो। अन्यथा यथास्थितिमा भनौँ न, पुरानै अवस्थामा हामी अगाडि बढेको भए हामीले कुन हविगत बेहोर्नु पर्थ्यो हामी कल्पना पनि गर्न सक्दैनौँ।
यति कुराले चाहिँ गगन पार्टी सभापति बनेको भन्ने कुरा पनि त प्रमाणित हुँदैन होला नि त।
हुँदैन। यो चाहिँ अब सुरुवात भयो। अब यसलाई उहाँले भन्नुभयो नि त अगाडि नै, निर्वाचनमा कांग्रेस हार्छ जित्छ, जित हारको प्रश्न होइन, होइन? मुलुकलाई सही बाटोतर्फ अगाडि बढाउने, लोकतन्त्रको भविष्यलाई सुरक्षित गर्ने, जेनजी विद्रोहको, बिल्कुल जेनजी विद्रोहको भावनालाई चाहिँ नै हामीले सम्बोधन गर्ने।
काङ्ग्रेसको लिगेसी नै हो यो त, होइन?
जेनजी विद्रोह भनेको नेपाली जनताको साझा विद्रोह थियो। अलिकति के भयो भने हामीले भनेको कुराभन्दा, हामीभन्दा अथवा पुराना राजनीतिक दलभन्दा बाहिरका नयाँ तागतहरू उनले चाहिँ जेनजी विद्रोहलाई एक प्रकारले निजीकरण पनि गरे के। जेनजी विद्रोह भनेको नयाँ या पुरानो भन्ने थिएन, यो साझा थियो। यसलाई चाहिँ पुरानाहरूको पार्टीभित्र रहेका साथीहरूको नेताहरूको पनि समर्थन थियो यसलाई। कतिपय हामी जस्ता व्यक्तिहरूले त्यो विद्रोहलाई समर्थनै गरेका थियौँ ओपनली भने, तर पनि के भयो भने विद्रोहलाई निजीकरण गर्ने प्रयत्न भयो। यो हाम्रो मात्रै हो है, यो दलले गराएको जस्तो गरिकन के, नयाँ दलले नै गराएको विद्रोह जस्तो गरिकन होइन, यसलाई चाहिँ बुझ्ने बुझाउने प्रयत्न भयो। अब त्यसलाई नेपाली जनताले छर्लङ्ग थाहा पाउने मौकै पाएनन् नेपाली जनताले।